नमस्कार यहाँहरू सबैमा, म निर्मला प्रसाई सापकोटाको आज यहाँहरू समक्ष मैले अर्को एउटा कृति लिएर आएको छु र आज लिएर आएको कृति हो निबन्ध र कृतिको नाम हो संवेदनाको समायोग। यसलाई लेख्नुभएको छ समालोचक तथा निबन्धकार ज्ञानु अधिकारीले र यो निबन्धलाई 7 भागमा विभाजन गरिएको छ। त्यसभित्र पर्छन् असम्यक स्पर्श, कीर्तिपुर डायरी, भावका अनुगुन्जन, हृदयको क्यानभासबाट, छोडेर गएका पाइलाहरू, सीमाभन्दा पर फैलँदै र शब्द र अक्षरहरूमा। यी सबै निबन्धहरू एकदमै राम्रा छन्, पढ्न लायक छन्। पढिसकेपछि रमाइला कुराहरू त्यहाँभित्र पाइन्छ। चाखलाग्दा कुराहरूले भरिएका छन् भने ज्ञानका कुराहरू पनि त्यति नै छन्। सबै निबन्धहरू यस्तो पर्फेक्ट साइजका छन्, टक्क छोटा अनिखेरि खँदिला। त्यति छोटो निबन्धमा यति मिठा र यति धेरै कुराहरू छन् जुन चाहिँ देख्दा अचम्म लाग्छ। यति सानोमा कति धेरै कुरा अटाएको जस्तो लाग्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने ठुलो किताब पढेपछि पनि थोरै कुराहरू पाए जस्तो हुन्छ भने यसमा चाहिँ साना साना निबन्ध पढ्दा पनि धेरै कुरा बुझे जस्तो लाग्यो मलाई। र यसभित्र आज मैले यी 7वटा भागभित्रबाट मुख्य गरेर मैले चाहिँ पहिलो भाग असम्यक स्पर्शबाट केही कुराहरू भन्दैछु। यो भाग चाहिँ नारीवादी विषयमा लेखिएको भाग हो। यसमा श्रृङ्गार, सौन्दर्य र नारी चाहिँ मलाई एकदमै मन परेको निबन्ध हो। यसमा लेखकले के भन्नुहुन्छ भने आफू केही समयका लागि पढेकै साथीहरू जसले चाहिँ बिए एमएको डिग्री गरेका छन् उनीहरूसँग जाँदा आफू उनीहरूसँग फिट नभएको र उनीहरूले पढाइ लेखाइ अथवा कुनै साहित्यिक विषयमा अथवा अरू कुनै त्यस्ता ज्ञानवर्धक कुराहरूमा कुरा गर्नुभन्दा पनि धेरै के खाने, के लाउने, के लाउँदा राम्रो, कस्तो लुगा राम्रो अथवा कुन लुगाले सुहाउँछ, कस्तो रङले सुहाउँछ, मेहेन्दीका कुरा, यस्तै कुराहरू, टेली सिरियलका कुराहरू, अनिखेरि भाँडा टल्काउने कुराहरू जस्ता कुरा गरेर समय बिताएको देख्दा चाहिँ निबन्धकारलाई एकदमै छटपटी हुन्छ। यसरी कहिलेसम्म यिनीहरूले गरिराख्लान्, सोचिराख्लान्, यिनीहरूलाई सही समयको सही सदुपयोग गर्ने बुद्धि कहिले आउला भनेर गरेका कुराहरू अर्थात् गुनासोहरू छन् भने त्यस्तै गरेर अर्को के म सफल आमा बन्न सकेँ भन्ने एकदमै मार्मिक निबन्ध छ, जसमा चाहिँ लेखकले आमा हुँदा गर्नु परेका कामहरू, भोग्नु परेका बाध्यताहरू, त्यो आफ्नो जिम्मेवारी पुरा गर्नका लागि आफ्नो बच्चालाई अरूसँग छोडेर जानु परेको, आफू काम गरिरहँदा पनि बच्चा के गर्दै होला भन्ने पिर, सम्झना, अनि बच्चालाई यसरी छोडेकोमा दुःख मान्दा झरेका आँसु, रसाएका आँखा र छाती एकैचोटि रसाउँदाको अनुभूति, त्यसलाई हतार हतार लुकाउन धुनु परेका, बाथरुम जानु परेका अनुभूतिहरू, यी सबै कुरा लेख्दा देख्दा सुन्दा पढ्दा यस्तो लाग्छ कि महिलाहरूलाई कति गाह्रो छ, कति बाध्यता छ, कति धेरै जिम्मेवारी छ।
यदि त्यो जिम्मेवारीलाई सहजै रूपमा लिने हो भने अथवा जिम्मेवारी पुरा नगर्ने भने श्रृङ्गार, सौन्दर्य र नारी जस्तो टपिक हुन पुग्छ, जहाँ पढ्नु र सर्टिफिकेट लिएर सर्टिफिकेट थन्क्याउनु मात्र जिम्मेवारी हुन्छ, त्योदेखि बाहेक केही हुँदैन। अरूप्रति जिम्मेवार भए, अरूप्रति आश्रित भएर बाँच्नु पनि कुनै बाँच्नु हो जस्तो लाग्दैन। फेरि आफू आफू अघि सरेर केही गरौँ भन्नु छ भने समय छैन, बाध्यता छ। अनि धेरै बाध्यताहरूलाई जुझ्दै पन्छाउँदै जाँदा पर्ने गाह्राहरू छन्। तर त्यही गर्नमा लेखक अथवा निबन्धकार खुसी छन्। अनि नारी लेखनका चुनौती छ अर्को। नारी लेखन गर्न कति गाह्रो छ, अर्थात् कस्ता कस्ता चुनौती छन्। नारी लेखनका लागि के समय छ त? पर्याप्त समय छ? घरदेखि लिएर जागिरसम्म अनि बाहिरको सपिङदेखि लिएर पाहुना पातसम्मको स्वागत सत्कारको समय छुट्याइसकेपछि बाँकी रहेको छोटो समय अर्थात् आराम गर्ने, सुत्ने समय मात्र हो नारीले लेख्न खर्च गर्ने अर्थात् लेख्न पाउने समय भनेको। त्यति गर्दा गर्दै पनि लेखक अर्थात् निबन्धकार अनि निबन्धकार जस्ता नारीवादी लेखकहरू केही गर्नुपर्छ, नारी आफै अघि बढ्नुपर्छ भनेर सङ्घर्ष गर्ने लेखकहरूका लागि यति छोटो समय पनि लेख्नका लागि छुट्याएका छन्, केही गरौँ भनेर अघि सरेका छन्। त्यस्तै गरेर के नारीवादीहरू पुरुषको ईर्ष्या गर्छन् भन्ने एउटा अर्को निबन्ध छ, जसमा चाहिँ एकजना पुरुषले लेखकलाई आएर भो तपाईँहरू नारीवादी हुनुभन्दा महिला भएर कोमल भएर बसेकै ठिक छ, पुरुषहरू जस्तो कठोर बन्नु छैन, तपाईँहरू नारीवादी नबन्नुहोस् भनेर दिएको एउटा जिम्मेवार पुरुषले दिएको सल्लाह, जसलाई चाहिँ धेरै प्रश्न र प्रति प्रश्नले भरिएको छ निबन्ध। के पुरुषलाई नारीवादी हुँदा के फरक पर्छ, के समस्या पर्छ, नारीवादी भनेको के हो, अर्थ थाहा छ, अध्ययनको कमी छ त्यो जसले सल्लाह दिएको छ त्यो पुरुषमा, उसलाई नारीवादी भनेको लेखकले एउटा कल्पना गरेको नारीवाद हो भन्ने लाग्छ, जहाँ चाहिँ कठोर महिला, कसैलाई नटेर्ने, कुनै श्रृङ्गार नगर्ने, धेरै कुराहरू लेख्नुभएको छ त्यहाँ। तर त्यस्तो हुनु नारीवाद होइन। नारीहरू कोमल भएर श्रृङ्गार गरेरै घर व्यवहार गरेरै पनि नारीवादी बन्न सक्छन् भन्ने जुन लेखकको कुरा छ, त्यो कुरा सुन्दा अनि लेखकलाई सल्लाह दिने पुरुषको कुरा सुन्दा एकदमै फरक लाग्छ। वास्तवमा नारीवादी हुनु भनेको आफ्नो हक हित अधिकारको संरक्षण गर्दै समाज परिवारलाई अघि बढाउँदै काँधमा काँध मिलाएर पुरुषहरूसँग सँगसँगै अगाडि बढ्नु नारीवाद हो भन्ने कुरा नबुझेका पुरुषहरू देख्दा उहाँको प्रश्न हुन्छ, कहिलेसम्म पुरुषहरूले अर्थात् त्यस्ता पुरुषहरू जसलामा अध्ययनको कमी छ, नारीवाद भनेको के हो भन्ने बुझाइको कमी छ भन्ने पुरुषहरूलाई गरिएका प्रश्नहरू छन् यसमा। त्यस्तै गरेर कीर्तिपुरको डायरी छ, जुन डायरीमा कीर्तिपुरमा विद्यार्थीहरूको बसाइ कस्तो हुन्छ त्यसको एकदम 100% नक्सा उतार्न सफल छ यो निबन्ध। अनि अर्को छ देशभित्रको एउटा डायस्पोरा, जसमा चाहिँ विद्यार्थीहरूको बसाइको बयान अथवा चित्र छ भने, त्यस्तै गरेर विश्वविद्यालय सरोगेट मदर, जसमा चाहिँ विश्वविद्यालयले कति धेरै सफल नागरिक, विद्यार्थी, डाक्टर, इन्जिनियर उत्पादन गर्यो, तर खोइ को फर्केर आएर फेरि आफू पढेको विश्वविद्यालय हेर्न, त्यसको रेखदेख गर्न। आज विश्वविद्यालय एकदम रुग्ण अवस्थामा छ, एकदम खुइलिएको जस्तो भएको छ, बुढो भएको जस्तो भएको छ। तर त्यसमा कुनै विद्यार्थी जसले त्यहाँ 5-6 वर्ष अध्ययन गरेर बाहिरिए उनीहरूको कुनै चासो छैन भन्ने छ भने देवढोकाको अन्तिम खुड्किलो उभिएर भन्नेमा पनि त्यही किर्तिपुरकै विद्यार्थीहरूको बसाई, विद्यार्थीहरूका सङ्घर्ष, विद्यार्थीहरूका गोपनीयताका लागि लगाएका ढोका र गोपनीयता भङ्ग भएको थाहा नपाएका, झ्याल खोलेर बोल्दाखेरि उनीहरूको बोली कहाँसम्म पुग्छ भन्ने कुरा थाहा नपाएका कुराहरूका रमाइला घटनाहरू छन् यसमा। त्यस्तै गरेर भावका अनुगुन्जनमा तिम्रो प्रेमको नाममा भन्ने एकदमै रमाइलो प्रेम कथा हो यो। यसमा चाहिँ दुईटा उस्तै उस्ता मन भएका, मन मिल्ने मान्छे मिल्यो भने कसरी जीवन सफल हुन्छ छोटो समयमा, र मन नमिल्दा दुईटा जोडी भयो भने कसरी तिनीहरूको दुर्घटना बीच बाटोमै पनि हुन सक्छ होला भन्ने कल्पना छ भने आफैलाई भेटेपछि जब उमेर बित्दै जान्छ, महिलाको विशेष गरेर उनीहरू परिपक्व हुँदै जान्छन्, उनीहरू सामाजिक दायित्व पुरा गर्दै गएर घर परिवार को जिम्मेवारी कम हुँदै गएपछि, सन्तान हुर्किसकेपछि बल्ल उनीहरूको वास्तविक जीवन सुरु हुन्छ भन्ने कुरा त्यसमा छ भने हृदयको क्यानभासबाट नयाँ पुस्ताबाट बेखबर एउटा नाम, त्यस्तै गरेर वा डाक्टर साहब, यी दुइटैमा नयाँ पुस्ताबाट बेखबर नाम चाहिँ यो वास्तविक निबन्ध हो। वास्तविक घटनामै आधारित प्राय जसो सबै तिनै छन्। त्यसमा पनि एउटा लेखक कसरी बेखबर हुन्छ, बिस्तारै बिस्तारै आएका नयाँ पुस्ता समयसँग यति छिटो परिवर्तन हुँदै गइरहेका पुस्ताहरूले के चिन्लान् त एउटा पुरानो लेखकलाई भन्ने कुरा यसमा छ भने अर्को कुरा चाहिँ आफैलाई सरी वा डाक्टर साहब, एउटा पिएचडी डाक्टर कति धेरै व्यस्त हुन्छ, उसको जिम्मेवार कति धेरै हुन्छ, उसलाई विद्यार्थीहरूले जहाँ भेटो त्यहीँ कसरी प्रश्न गर्छन् र त्यहाँबाट कसरी उम्केर हिँड्छ, उसका फोनका घन्टीहरू एकपछि अर्को गर्दै नबिसाई कसरी बज्छन्, त्यति मात्र होइन त्यो बजेका घन्टीलाई बज्न नपाई कति व्यस्त भएर डाक्टर साहबले उठाइरहेका हुन्छन्, आफू छेउमा हुने मान्छेहरूलाई आफू व्यस्त भएको देखाउन र छेउमा भएका मान्छेहरूलाई कति व्यवस्था पनि गर्छन् भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ या यसमा छ भने छोडेर गएका पाइलाहरूमा चाहिँ मास्टरनी हुँदा भन्ने एउटा निबन्ध लिएको छु मैले। 13 वर्षको उमेरदेखि मेहनत गरेर आजसम्म आइपुग्दा लेखकले, निबन्धकारले धेरै मेहनत गरेका छन्, गरेको छ समाजको लागि, महिलाहरूका लागि, अर्थात् नारीवादका लागि। अनि यो देख्दा उनलाई के लाग्छ भने आफूले थाहा नपाई गरेको मेहनतले गर्दा नै आज मलाई त्यो कुराले पनि प्लस पोइन्ट दिइराखेको छ भन्ने कुराको अनुभूत गराएको छ। पछि परेका थारू समाजका चेलीबेटीहरूलाई पढाएको अनि उनीहरूले पछि बुढेसकालसम्म पनि आफ्नो छोरालाई चिठी लेख्न सकेको जुन कुरा सुनाउँछन् त्यसले चाहिँ उनलाई वास्तवमै गर्व गराएको छ। त्यस्तै गरेर सीमाभन्दा पर फैलँदै भन्ने अर्को दुईटा कुराहरू, निबन्धहरू चाहिँ मलाई एकदमै चाख लागेका। त्यसमा हजारौँ लोकविश्वासले सिँगारेको अद्भुत सहर जो चाहिँ बनारस हो। बनारसमा चाहिँ धेरै मान्छेहरूले सुनेका हुन्छन्, बताएका हुन्छन्, त्यहाँ जाउँ जाउँ लाग्ने धेरै मान्छे हुन्छन्। त्यसमध्ये एकजना लेखक हुन् र उनी त्यहाँ गइसकेपछि जुन कुरा सुनेको भनेको जस्तो नभई उनमा ठुलो त्यहाँ चमत्कारै छ भने जस्तो अनुभूत नभएको कुरा, जहाँ चाहिँ म आफूलाई पनि एकदमै जाउँ जाउँ लागेको सहर हो। जब यो निबन्ध पढेँ त्यसपछि मलाई पनि त्यो सहरप्रतिको जुन आकर्षण थियो त्यो कम भएको छ र अब मलाई त्यस्तै जाउँ जाउँ लाग्ने अवस्था छैन। यो निबन्धबाट मैले पूर्ण जानकारी प्राप्त गरेँ सहरको बारेमा र त्यहाँको व्यस्तताको बारेमा, त्यहाँ भएका अनगिन्ती सहरहरू, त्यहाँ वरिपरि त्यहाँ पुग्न भएका चोरीहरू, बदमासीहरू, ती सबै देखेपछि अब मेरो इच्छा पनि पुरा भएको छ। त्यस्तै गर्दै समुद्र, यात्रानुभूति, आत्मानुभूति, यो चाहिँ कलकत्ताको सहरको बयान गरिएको छ। त्यो भिड, त्यो व्यस्त सहर जहाँ म आफू पहिले गइसकेको र हाउडा पुलको अनि भिक्टोरिया मेमोरियलको बारेमा यहाँ बताएको पढ्दाखेरि, लेखेको पढ्दाखेरि मलाई त्यो कुरा चाहिँ फेरि दोहोरिएर सम्झना भएर फेरि आनन्द अनुभूत गर्न सकेँ। मैले त्यही समयमा एकपल्ट पुग्न सकेँ। त्यसको लागि लेखकलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर अन्तिम छ शब्दहरू, शब्द र अक्षरहरूमा यसमा चाहिँ पठन एक आत्मिक यात्रा, जुन एउटा पढ्नु, अक्षरहरू हेर्नु अथवा किताब पढ्नु मात्र पढ्नु होइन, त्यसको लागि त्यो पढ्नको लागि त्यो पढेको कुरालाई बुझ्न, बुझेर त्यसलाई पाठक सामु भन्न अथवा कुनै अरू श्रोता सामु भन्न र त्यो पढेका कुराहरूलाई लेख्न सक्नु भनेको एउटा सफल पढ्नु हो। त्यो गर्नको लागि सम्पूर्ण तालमेल मिल्नुपर्छ। तन, मन, समय, परिस्थिति, किताब र ती सबैको संयुक्त मेल भयो भने मात्र त्यो पढाइको अर्थ हुन्छ, नत्र त्यो अर्थ हुँदैन। त्यो पढ्नु पनि एउटा यात्रा हो। पढ्दाखेरि एउटा आनन्द प्राप्त गरिन्छ, पढौँ पढौँ लाग्छ। जबरजस्ती गर्दै हाई गर्दै पढ्नुको कुनै अर्थ हुँदैन। पढेर त्यहाँबाट ज्ञान प्राप्त गर्न सक्नु, रमाउनु र पढिसकेपछि प्राप्त भएको ज्ञान बाँड्न सक्नु भनेको पढ्नु हो भन्ने छ भने विमोचनको अनुष्ठान, यसमा चाहिँ एउटा अहिले आइरहेको समाजमा आइरहेको अर्थात् साहित्यमा आइरहेको एउटा विकृति हो। यसमा कुनै पनि किताब जब लेखकले अर्थात् साहित्यकारले लेख्छ, त्यसलाई विमोचन गर्नको लागि धेरै समय खर्च गर्नु, पैसा खर्च गर्नु, धेरै मान्छेहरू बोलाउनु, प्रचार प्रसार गर्नु, त्यति गरेपछि मात्र सफल लेखक भइन्छ भन्नु सोच्नु जुन एउटा सोचाइ छ त्यो चाहिँ ठिक सोचाइ होइन। कुनै पनि किताब अथवा कृति सफल हुन् त्यति बेला हुन्छ जति बेला लेखकहरूले त्यसलाई खोजी खोजी पढ्छन्, जसको प्रचार प्रसार बिना नै धेरै पढिन्छ त्यो सफलता हो। धेरै प्रचार गरेर, विज्ञापन गरेर केही किताब बेच्नु सफल हुनु होइन भन्ने कुरा चाहिँ यसमा छ। र यस्तो विकृतिलाई चाहिँ छुटाउनुपर्छ। जस्तो देवकोटाका किताब, बीपी कोइरालाका किताब र पारिजातका किताबहरू विज्ञापनको आधारमा पाठकहरूले पढेका होइनन्, यी साँच्चीकै सफल कृति हुन् भन्ने उदाहरण पनि यहाँ प्रस्तुत गरिएको छ। यसरी एकदमै आकर्षक तरिकाले सबै पाठकहरूलाई सबै विषयहरूमा चाहिँ चित्तबुझ्दो तरिकाले यहाँ लेखिएको छ, बयान गरिएको छ यी निबन्धहरू। यी निबन्धहरू पढेपछि मैले पनि निकै आनन्द प्राप्त गरेँ। साना छोटा निबन्धहरू तर धेरै गहिरा गहिरो भाव बोकेका, अर्थ बोकेका, ओजनदार यी निबन्धहरूले हरेक पाठकहरूलाई यो किताब पढ्नुको महत्त्व बताउनेछ। यहाँहरू पनि यी निबन्धहरू गहिराइसम्म चुर्लुम्म डुबेर पढ्नुहोला। पढिसकेपछि यसको आनन्द लिनुहोला।
पक्कै पनि यसको आनन्द यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि निबन्धकार अर्थात् समालोचक ज्ञानु अधिकारीलाई बधाई तथा शुभकामना र यस्तै अरू धेरै कृतिहरू पनि चाँडै पढ्न पाइयोस् भन्ने अझ धेरै शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।